मनै देखिन भनेर के तँलाई जिस्के जस्तो लाग्छ? यतिखेर छोरा पनि छैन, मैले भनेको मानेर त खुरुखुरु आफ्नो बाटो जा। यदि गरिस् भने तँलाई पनि राम्रो, मेरो छोरालाई पनि राम्रो। तैँले नि केटा पाउँछस् र मेरो छोरा नि केटी पाउँछ। अहिले तिमीहरूको अल्लरे जिन्दगी मात्रै दुई दिनलाई रमझम हो। बेलैमा बुद्धि पुर्याए बुहारी, फेरि भोलि गोहीको आँसु झारेर बस्नु नपरोस्। यी मेरा फुटेका आँखाले तल तल तेरो दुःख हेर्नु नपरोस् नि मैले फेरि।
हस् हुन्छ आमा, हजुरको छोरालाई छोड्ने मन नहुँदा नहुँदै पनि हजुरको खुसीको लागि यो घर छोडेर जान्छु म।
आमा, यस्तो पानीमा च्याइ च्याइ के हेर्नु भएको छ? जामिनुहोस् भित्र।
के हेर्नु र? आकाश र पानी कति छिटो पर्छ भनेर हेरेको, बुझिस्? फुर्ती पार्दो रहेछ, एकछिन घर बस्नु छैन। सहिन्चाले फेरि एकचोटि मुख नदेखे पुरै रन्थन्दै हिँड्नेछ। सहिन तँलाई खोज्न गएको छ, त्यही भएर हेरेको। कहाँ गएकी हो? पानी परेछ नजान्दा टेरिन। लोग्ने खोज्न गयो कि? लोग्नेको ताल यस्तो छ, कहाँबाट आएको?
अनि यस्तो पानीमा पनि बुहारीलाई कसरी जा भन्न सक्नुभयो त? भोलि बिहान यो पानीमा भिजेर बिरामी भयो भनेपछि हामीलाई नै अप्ठ्यारो हुँदैन?
भयो भयो, मलाई नसिका। तैँले मलाई पाएको होइनस्, मैले तँलाई पाएको, बुझिस्? उसको सहिनलाई कति नै अराई सिकाइ नगरे जस्तो गर्छ। मैले भनेको मान्नु पनि पर्यो नि तेरो सहिनले। के तेरो सहिन वर्षीको बच्चा हो? पानी परेछ भिजिन्छ त आफै थाहा हुँदैन? जानु त खोज्न। लोग्नेले स्वास्नी खोज्नु, स्वास्नीले लोग्ने खोज्नु, कामै त्यही त हो नि तिमीहरूको। अब के छ र अरू काम त? लु जा जा, कहाँबाट मुसो जस्तो गरेर भिजेकी हो नि, फकाएर लिएर आइज। के गर्नु, नदेखेर छटपटी भएकी होला नि त।
अब यस्तो रात परिसक्यो, मैले कहाँ खोज्ने होला त? आमाले पनि नहुने नहुने काम पनि गर्नुहुन्छ के? ल म गएँ खोज्न।
जा जा, तेरो जिन्दगीमा रातो रात पर्ने त हो नि। अब उतै ससुराली बसे नि हुन्छ, घर चाहिँ आउनु परे छैन। नाटक गरेर हैरान पारिसक्यो पानी।
तिमीलाई के कुराको कमी भएको छ र घर छोडेर गयो?
म यो घरमा बस्नको लागि त हजुरको परिवारहरूले पनि त बुझ्नु पर्यो नि। त्यो कुरा किन बुझ्नुहुन्न? म नयाँ नौली बुहारी हो यो घरमा भनेर।
परिवारले होइन, तिमीले नबुझ्या। तिमी नयाँ नौली बुहारी भएर तिमीलाई बुझाउन पो खोजेका हुन् त। तिमीलाई बुझाउन खोज्दा तिमी चटक्कै घर छोडेर जानै पर्छ त? एकचोटि मसँग भेटेर सल्लाह पनि त गर्न सक्थ्यौ नि।
हो, म सल्लाह गर्न पनि चाहन्छु र गर्न पनि चाहन्थेँ। सल्लाह गर्नका लागि हजुरको आमाले मसँग हजुरलाई नजिक हुन दिनु पनि त पर्यो नि।
गाउँघरका सबैका आमाहरू यस्तै हुन्। उनीहरू आफ्नै पुरानो रीतिथिति अनुसार चलाउन खोज्छन्। तिमीले यो कुरा किन बुझ्दिनौ?
मैले बुझ्नका लागि त हजुरको आमाले मलाई राम्रो मनसँग अराई पराई गर्नु पनि त पर्यो नि। राम्रो मनसँग अराई पराई गरेर सिकाए त म के नबुझ्ने छु र? तपाईँको आमाले मसँग छुटाउन लाए जसरी नाना थरी वचन लगाएपछि कसको छोरीले पो सहेर बस्न सक्छ र?
भयो, नाना थरी कुराहरू नगर। कसैको पनि बाउ आमाले छोराछोरीको भविष्य बिग्रियोस् भनेर सोचेका हुँदैनन्। आमाले तिमीलाई दुई चार शब्दहरू सिकाउँदैमा हाम्रो घरबारै बिगार्न लागेको हो जस्तो कुराहरू नगर तिमीले।
थाहा छ हजुरको आमाले हामीप्रति राम्रो सोच्नु भएको छ कि नराम्रो सोच्नु भएको छ भन्ने कुरा। यति कुरा त हजुरलाई कहाँ थाहा छ र? बिस्तारै बुझ्दै जानुहुन्छ।
मलाई सबै कुरा थाहा छ। तिमीलाई मैले ल्याएको, मेरो घर परिवारलाई कसरी राख्नुपर्छ, तिमीलाई कसरी राख्नुपर्छ भन्ने कुराहरू सब मलाई थाहा छ। तिमी यो नाना थरीका कुरा नगरेर खुरुक्क गएर काम गर जाऊ। फेरि यति बेलासम्म सुतिछ भनेर आमा आएर कराउनुहुन्छ फेरि।
हस् हुन्छ हजुर, तपाईँ आराम गर्दै गर्नुहोस्, म गएर घरको काम सबै गर्छु।
ल ल, मलाई चिया बनाएर पनि ल्याइदेऊ।
हस्।
आमा, भाउजू त आज यतिखेरसम्म उठ्नु भएको छैन त, सन्चो छैन कि के हो?
अब तेरो भाउजू कहाँ उठ्छ त? तेरो दाइले सबै पाठ सिकाइसक्यो, अगाल हाली हाली सबै कुरा सिकाइरहेछ। ल र सुता राखे होला नि त। अब उठेर काम गर्छ भनेर सोचेछस्? अब काम त तैँले र मैले गर्ने होला नि।
अब भाउजूले काम गर्नु हुँदैन भनेर हामी यत्तिकै चुप्प लागेर बस्नु त भएन नि आमा। बुवा पनि भर्खरै उठेर बाहिर मुख धुन जानुभएको छ, बरु चिया पकाइदिने हो कि बालाई?
अब चिया त बनाइदिनै पर्यो नि। अब नयाँ नौली बुहारी भित्रै छे, उसले पकाएर खाउँला भने त नसोचे नि हुने रहेछ। तैँले पनि मक्ख परेकी होलिस्, अब सुख पाउँछु, सबै काम भाउजूले गर्छ भनेर। तैँले सोचेको जस्तो लक्षणकी भाउजू परिन।
दाइले बिहे गर्नुभन्दा पहिला त सबै काममा सघाउने भाउजू ल्याउँछु भन्नुभएको थियो। खै हामी सानो काममा यसो थाकेको बेलामा पनि तिम्रो धेरै आत्तिनु पर्दैन, अब म भाउजू ल्याउँदैछु भन्नुहुन्थ्यो। खै कस्तो खालको केटी बिहे गर्नु भइरहेछ त आमा दाइले?
अब कस्तो खालको केटी ल्यायो भन्नु तँलाई? हात खुट्टा मुख सबै भएको ल्याएको छ। चाहिने त त्यस्तै चाहिएको हो नि, तर के गर्नु, बानी व्यवहार सबै डढेको छ, एक थोपो ढङ्ग छैन, न बोल्ने ढङ्ग न खाने ढङ्ग। केही भन्यो भने मुन्टो बटाएर उता फर्किन्छ। अब कस्ती छ भनेर सङ्गत गर्दै जा, सबै थाहा पाउँछस्।
ए एकचोटि म भाउजूलाई भेट्छु है त आमा। म हिजो साँझ आउँदा भाउजू सुतिसक्नु भएको थियो। भाउजू कस्तो हुनुहुन्छ मैले त देखेकी पनि छैन।
ल ल जा भेट। फेरि भाउजूको लैलैमा लागेर जस्तो भाउजू छ त्यस्तै बन्ने होइन नि। तिमीहरू त मैले जे भन्छु त्यही मान्नु पर्यो। त्यो गतिली भए पो तैँले पनि त्यो सङ्गतले सप्रिलिस् भन्नु, त्यही गतिली छैन, तँलाई पनि त्यस्तै बनाउने डर छ मलाई। मैले जे भन्छु त्यही मान्नु तैँले। जा भेट्नलाई।
ए हुन्छ हस् आमा, म एकछिन भाउजूलाई भेटेर पनि आउँछु, मैले देखेको छैन कस्ती हुनुहुन्छ भनेर। हजुरले चिया पकाउँदै गर्नु।
तँलाई चाहिँ खालि घिच्न मात्रै हतार हुन्छ। छिटो भेटेर आइज, फेरि चिया चिसो होला। खालि खानामा ध्यान, खानामा बुद्धि गएको छ यिनीहरूको।
आहा भाउजू कति राम्री मेरी भाउजू त। नमस्ते भाउजू।
नमस्ते नानी, हजुर कतिखेर आउनुभयो? हजुर त बजारतिर जानुभएको थियो रे नि।
भाउजू म त हिजो राति आएँ कि नि, म आउने बेला हजुर सुतिसक्नु भएको थियो। फेरि एकचोटि उठाएर भाउजूसँग कुराकानी गरौँ कि भन्ने त सोचिरहेको थिएँ, फेरि निन्द्रा किन डिस्टर्ब गरिदिनु र भनेर मलाई पनि अलि थकाइ लागेको थियो, सुतिसकेरहेछु।
ठिक छ नानी, हजुर आउनु भएछ, मलाई त धेरै खुसी लाग्यो। म त आउन बित्तिकै हजुरलाई चारैतिर खोजेको थिएँ। हजुरको दाइले भन्नुभएको थियो बहिनी बजार गएकी थिए भनेर, तर मैले खोजेँ नानी, तर हजुरलाई मैले कतै पनि देखेन।
अब त देखिहाल्नु भयो नि भाउजू, मैले त मेरो भाउजूलाई कतिखेर देखौँ कतिखेर भेटौँ जस्तो भइरहेको थियो। अनि दाइले बिहे गरेको 3-4 दिनपछि मात्रै थाहा भएको मलाई त। अनि आरामै हुनुहुन्छ भाउजू?
हजुर नानी, म एकदम ठिकठाक छु। मेरो खुसीको त सीमा नै छैन। हजुर आइसकेपछि झन् मलाई कति कामकाजमा सघाउनुहुन्छ होला, त्योभन्दा खुसी के हुन सक्छ र?
हो नि भाउजू, म पनि धेरै खुसी छु। अब त म हजुरको हरेक सुख दुःखमा हरेक काममा सघाउने मै त हो नि। अब हामी आउने दिनहरूमा सँगै सहयात्रा गर्नुपर्छ।
हस् हुन्छ नानी, अब ढिला पनि भइसकेको छ, फेरि नयाँ नौलो घरमा छु म, अनि बुहारी ढिला उठी भनेर कराउनुहुन्छ। त्यसैले हिँड्नुहोस् नानी, तल जाम, चिया बनाएर खाम्ला अनि अरू कामहरू गरौँला।
ए हुन्छ भाउजू, हजुरले बाहिर गएर हातमुख धुँदै गर्नु, म चिया बनाउँछु। हुन त आमाले चिया बनाउँदै हुनुहुन्थ्यो, सायद बनाइसक्नु भयो होला। हिँड्नुहोस् जाऊँ।
बुहारी बल्ल उठ्यौ कि हो? छोरो अहिले सुतिरहेको छ?
हजुर बुवा, छोरा सुतिराख्नु भएको छ।
अरे छोरो अहिलेसम्म सुतिरहेको छ कि सन्चो छैन त्यसलाई? अनि तिमी त हिजो घर छोडेर हिँडेको थियौ, कस बेला हो?
नै बुवा, म घर छोडेर गएको थिएन, घर पछाडि एकान्तमा गएर बसेको थिएँ। त्यत्तिकैमा छोरा गएर सम्झाएर लिनुभएको।
अनि त्यो सानसाना कुरा नि तिमीले पिर मानेर एकान्तमा गएर बसेर दुनियाँलाई देखाउनु पर्छ? अब त तिमी नौरी पौरी भए पनि बुझ्दै जानुपर्छ नि घरको बारेमा। यसै त सासु कडा छ, अब कडा छ भनेपछि त्यही अनुसार भिन्न जान्न पर्यो। दुधै कडा भयो भने हुन्न, सासु कडा छ भने यसको बानी यस्तै हो, सासूको बानी यस्तै हो भन्न सहने, केही कुरा पचाउने, सुन्ने, उडाउने, नचाहिने कुरा चाहिने कुरा लिने, नचाहिने कुरा उडाउने गर। सानसाना कुरा पिर मान्ने, एकान्त जाने, अरू दुनियाँलाई देखाउने, हँसाउने काम नगर।
हुन त हो बुवा, हजुरको कुरा म सबै विश्वास गर्छु, तर पनि माइती घरमा कसैको चर्को आवाज नसुनेकी छोरी एक्कासी यो घरमा भित्रिसकेपछि आमाको चर्को आवाज सुन्दा कता कता नरमाइलो लाग्दो रहेछ बुवा।
भयो भयो, छोडिदेऊ बितेका कुरा, बरु नयाँ कुरा लिएर सिर्जना गरेर अगाडि बढ्नुपर्छ। यी सानातिना कुरामा दिमाग खराब गरेर झुमलिन हुन्न। यो घरको परिस्थिति संस्कार के छ त्यो सिक्दै जाने। एउटै कुरामा झुमलिँदाखेरि झन् टेन्सन हुन्छ। जाऊ बरु मुख धोऊ र चिया सिया खाऊ, चिया खाएर अरू काम गरौँ।
हस् हुन्छ बुवा, हजुर गएर बस्दै गर्नुहोस्, म एकैछिन मुख धोएर आएर चिया बनाउँछु।
ल ल हुन्छ, जाऊ तिमीले मुख धोएर चिया पकाऊ, म बस्छु।
छोरा, तँ त निदाएको होलास् भनेको, टल्ल आँखा हेरेर बसिरहेछस् त। उठ्नु पर्दैन, डाँडा काँडा घाम आइसक्यो। अनि के सोचेर बसेको छस् तँ?
किन र आमा, के भयो र? काम गर्नलाई मैले बुहारीलाई पठाएकै थिएँ त। म छोरा मान्छेले पनि के गर्नु पर्यो र?
ल के भन्या तैँले? कस्तो केही गर्नुहुन्न भने?
घर लिप्नु, कसेरा लाउनु, भाँडा माझ्नु पो हुन्न त? अरू काम गर्नुहुन्न? खालि मैले मात्रै गरेर खान आउँछ? अनि खै त तेरो स्वास्नी देख्दिनँ त म, तल पनि छैन, यहाँ पनि छैन।
ल अघि नै गएकी होइनन् र आमा तल? बा आमालाई चिया बनाएर खुवाउँछु भनेर अघि नै निस्केकी हुन् त, चुलोमा छैनन् र तल?
देखिस् छोरा, तेरो स्वास्नी कतिसम्म झुट बोल्दै रहेछ भनेर थाहा पाइस् होला नि अब त। अब अहिलेदेखि तँलाई ढाँट्न थाली भने यसबाट तेरो जिन्दगी कट्छ? तँ आफै विचार गर त। छैन, तल पनि छैन। भएको भए तँलाई यहाँ सोध्न आउँथेँ म? के म पागल हुँ? मैले त किन उठिन कि बिरामी भएछ कि भनेर यहाँ यसो हेर्न मात्रै आएको हो। तेरो स्वास्नी छैन कि राति झगडा गर्यौ? कतै घरै छोड्यो त कतै गइन? खास के भएको भन् त?
अस्ति झगडा गरेर घर छोडेर गएकी थिए, त्यही पनि मैले गएर फकाएर ल्याएर आएँ। आज फेरि बाबुआमालाई चिया पकाएर दिन्छु, सेवा गर्छु भनेर गएकी, फेरि झुट बोली त्यसले।
अब झुट बोल्ने नबोल्ने त थाहा पाइहालिस् नि। अब मैले झुट बोले जस्तो मान्थिस्? अब आज तेरै आँखाले देखिरहेछस्। माइत पठाउन भनेर म चाहिँ यताउता ऋण तिन गरेर सरसामान ठिक पार्छु। ऊ मलाई आमा जस्तो गर्दिन, शत्रुको व्यवहार गर्छे। कहिले मिठो बोल्दै आमा भन्ने थाहा छैन। अब हुँदा हुँदा तँलाई पनि ढाँट्न थाली। यो आइमाईबाट तेरो घर हुँदैन छोरा, मैले भनिदिएको छु।
जुन दिन त्यो फेरि यस्तै व्यवहार देखाएर घर छोडेर जान्छ त्यही दिन अर्को विकल्प खोजौँला नि।
विकल्प सिकल्प केही खोज्नु पर्दैन बाबु, तीज आइरहेछ, फेरि माइत जान्छु भने कराए कराइछे, त्यही बारेमा लगेर छोडिदे। ढोगेट सोगेट फुकाउनु पर्दैन। तँलाई त्यो केटीबाट मरे नै घर हुँदैन। म त मान्छेको अनुहार हेरेर भविष्य बताउँछु। यति मेरो कुरा खाइस् भने तैँले पनि सुख पाउने छस्, नत्र रुँदै हिँड्नु पर्ला, याद गर बाबु। हिँड खुरुक्क ला तल हिँड, कुरो के हो आज नै फाइनली गर्छु म।
आमा खाना पनि त बनाउनु भयो होला नि, भोक पनि लागेको छ।
बनाएको छ बाबु, बनाएको छ। अब तेरै स्वास्नी भर पर्यो भने त 7 दिन भोकै बस्नुपर्छ। हिँड, हामीलाई पनि त भोक लाग्यो नि।
बहिनी, खाना खाएर पनि भाँडा माझिसक्यौ कि क्या हो? आऊ बरु एकछिन यहाँ बसौँ, भाँडा त्यहीँ राखेर आऊ न।
दिदी भन्नुहोस् न, केही काम थियो र?
त्यस्तो खासै काम त केही पनि थिएन। अस्ति तिमीलाई उता बाटोमा रुँदै रुँदै बसेको देखाएको थिएँ। आज यसो घर धन्दा सकेर टुसुक्क के मात्र बसेकी थिएँ, जससँग तिम्रो याद आयो। नयाँ नौली मान्छे के कसो गरेको होला अनि भनेर यसो बुझ्न अनि तिमीलाई भेट्न आएको नि।
ए हो र दिदी, हजुर यसरी मलाई सम्झेर भेट्न आउँदा त म आफूले आफूलाई नै भाग्यमानी ठानेकी छु। यसरी मलाई सम्झेर मेरो माइती भेट्न आइदिए त म कति खुसी हुन्थेँ होला है दिदी।
ए हो र बहिनी, अहिलेसम्म तिम्रो माइती तिमीलाई भेट्न आएका छैनन्? अहिलेसम्म छोरी कहाँ गई के गरी भनेर खोजी नीति फोन सम्पर्क केही गरेका छैनन्? कस्ता माइती रहेछन् है बहिनी तिम्रा त, कस्तो कठोर मन। झन् बाबुआमाको मन त एकदमै कमलो हुन्छ भन्छन्। तिम्रो बाबा आमाले पनि अहिलेसम्म सम्झिनु भएको छैन? कसरी मन थामेर बस्न सक्नु भएको?
नाइ दिदी, कोही पनि आउनु भएको छैन। मलाई खोज्न कोही आइदिएको भए त म यसरी भक्कानी नै किन रुनु पर्थ्यो होला र? हेर्नु न, म जस्ता चेलीहरू सबै माइत जान्छन् होला। तिनीहरू खुसी भएर माइत गएको देख्दा म कसरी मन सम्हालेर बस्छु? सायद मेरा माइतीले मलाई एक आकार सम्झेको भए म पनि कति खुसी भएर जान्थेँ होला माइत।
हुन त हो नि बहिनी, तर तिमीले पनि बुद्धि बिगारेकै हो। एउटा बाबुआमाको लागि आफ्नो छोरी आफूले रोजेको आफूले खोजेको एउटा हुन्छ नि त, घर फ्यामिलीमा बिहे गरोस्, आफ्नो इज्जत राखोस् भन्ने हुन्छ। तर तिमी यसरी भागेर पहिला आयौ, त्यही भएर उहाँहरूको मन दुखेको हो। एउटा आफ्नो बाबुआमालाई आफ्नो इज्जत फाली भन्ने हुन्छ। यसरी आफ्नो मर्जीले हिँड्ने छोरी चेलीहरूले अलि दुःख नै पाउँछन्, माइतीले हेर्दैनन्। यदि तिम्रो बाबुआमाले दिएको घर थियो भने आजसम्म तिम्रो बाबा आमा यो दैलोमा टेकिसक्नुहुन्थ्यो तिमीलाई लिनलाई।
अब त मलाई आशै मरिसक्यो दिदी। मेरा माइती मलाई खोज्न आउलान् र म माइतीकी प्यारी बन्लो भनेर सपनामा पनि देख्दिनँ।
सपना र विपनाको कुरा नगर बहिनी, आफ्नो गल्तीलाई स्वीकार गरेर तिमीले यो घर गरेर खान पर्छ। फेरि तिम्रो सासू ससुरा अनि श्रीमानले धेरै माया गर्छन् होला नि है?
भागेर नआउनु पर्ने थियो, आइहाले। अब त माया गरे पनि घृणा गरे पनि सहेर बस्नु पर्दो रहेछ। माया पनि सबैले गर्नुहुन्छ।
माया गर्नुहुन्छ भने त्यो माया र यो घरलाई सम्हालेर बस।
यति धेरै माया गर्ने अनि बुझ्ने सासू ससुरा श्रीमान प्राय सबै आइमाईले पाउँदैनन्। भाग्यमानीले मात्रै त्यस्तो कुराहरू पाउँछन्। तिमी पनि भाग्यमानी हौ, किनभने बुझ्ने घर पाएकी छौ।
ठिकै छ दिदी, बुझ्ने घर पाएँ भनौँ कि नबुझ्ने घर पाएँ भनौँ, अहिलेसम्म त ठिकै छ। अब हेर्दै जाउँ अबका आउने दिनहरूमा कस्तो हुन्छ।
ल ल ठिकै छ नि त बहिनी, तिमीलाई सुख दुःख के कस्तो छ भनेर यसो बुझ्न आएकी थिएँ। एकदमै खुसी रहेछौ, खुसीको खबर सुन्न पाएँ। घरकाले धेरै माया गर्दा रहेछन्, म यसैमा खुसी छु। अब भित्र गएर यसो सासूसँग नि केही कुराकानी गरौँला सोचेको थिएँ। यति धेरै खुसीको खबर सुने म ढुक्क भएँ। म जान्छु बहिनी अहिलेलाई, फेरि पनि म आउँदै गरौँला ल।
हस् हुन्छ दिदी।
छोरी आमा कता गएर बढ्यो आयो निभाएर खोजेर बसिछस्?
खै बुवा, आमा खानासाना पकाएर बाहिर जानुभएको छ कि माथि दाइलाई उठाउन जानुभएको छ?
आमाले खाना पनि बनाइसकी, भाउजू बाहिर के के काम गर्दैछ, काम गरिसकेर खाना बनाइहाल्थ्यो नि। भाउजू आखिर एकदम संस्कारी छ, अब लाएर काम सबै गर्छ, किन दुखाउनु पर्छ र आमाले? कामहरू ढङ्ग नि छैन, रिसाएर मात्रै बोल्छ, तै पनि उसले त भाउजूले त गराइहाल्थ्यो खाना त।
अँ साँच्ची हो रहेछ नि बुवा, भाउजू साह्रै संस्कारी हुनुहुन्छ। मैले अघि भाउजूलाई भेटेको, कति मिठो मुस्कानसहित बोल्नुभयो। अनि यति संस्कारी बुहारीलाई आमाले त तेरो भाउजू साह्रै अलक्षिणी छे भन्नुहुन्छ। खै मलाई त अचम्मै लाग्छ।
तेरी आमाको चर्ती कसैले बुझ्न सक्दैन। बुहारी कस्ती छे के छे, जिन्दगीभर उसले छोरालाई साथ दिन सक्छ कि सक्दिनँ, घर खान सक्छ कि सक्दिनँ भनेर परीक्षण गर्नको लागि पनि उसले बढी टाइट गरेर पेलेर अब काम गराउन सक्छ। त्यो हुँदा उसको बोलीको भर छैन, उसले परीक्षण गर्नको लागि दुनियाँभरि कुरा नि गर्न सक्छ। ती आमाको कुरा छोडिदे, बुहारी संस्कारी नै छ मेरो विचारमा।
अँ साँच्ची हो रहेछ नि बुवा, आमालाई भेटेपछि अर्कै कुरा गर्नुभयो, अनि मैले भाउजूसँग आफै भेट्दा भाउजूले अर्कै व्यवहार गर्नुभयो। सायद म पनि बिहे गरेर पराई घर गएपछि मेरो सासु आमाले पनि मलाई यसै गरी परिचय लिनुहुन्छ होला है।
हो नि छोरी, छोरी मान्छे भएर हरेक कुरामा ख्याल राख्नुपर्छ, हरेक कुराको जानकारी लिनुपर्छ। माइत अथवा बाबुआमासँग कस्तो व्यवहार गर्ने, दाइ बाबुसँग कस्तो व्यवहार गर्ने त्यो जान्नुपर्छ भने घर गएर पनि सासुरासँग कस्तो व्यवहार गर्ने, लोग्नेसँग कस्तो व्यवहार गर्ने सबै कुरो जानिराख्नुपर्छ।
के को ख्याल पुर्याउनु पर्यो? पढ लेखेको छे त्यसै बुझ्ने छे नि। फेरि धेरै पढ लेखेमा चाहिँ ख्याङ ख्याङ गर्नुहुन्न क्या, उनीहरूको माइन्डले पनि काम गर्दैन।
पढ लेखा भन्ने हो सबै कुरो जाने हुन्छ र किताबको कुरो भयो पढेर बस्छ, अरू कुरो व्यवहारिक कुरो घर खाने कुरो यी कुरा त सिकाउनै पर्छ नि माइत।
मेरो छोरीलाई केही सिकाउनु पर्दैन, सबै मैले सिकाइसकेको छु। फेरि पढे लेखेको छे, आफै जानेको छे नि। अब सिकाउनु छ तपाईँ बुवाले सिकाउनुहोस्, केही जाने छैन। अनि ससुराल चाहिँ ओ मेरो बुहारी ठिक छ, सही छ, गतिली छ भने सक्यो, यसलाई केही भन्नु पर्दैन। अबदेखिबाट नयाँ नौली बुहारी हो भनेर धेरै टाउको नटेकाउनुहोस्। भोलि छोरा घरमा बिग्रेला फेरि तपाईँको कारणले। अहिले यसलाई छोरा ढाँट्ने छल्ने गरी भने भोलि त्यसले के गर्ने? जे हुन्छ तपाईँको कारणले हुन्छ क्या। जे भयो नि अँ ठिक छ भनिदिने, गलत चाहिँ गलत भन्न सिक्नु न।
हेर न यो आइमाको बुद्धि, मेरो तेरो जस्तो बुद्धि हो र मेरो छोराको घरबार कसरी राम्रो होला कसरी सब्रेला भन्ने त सोध्न सक्छु नि मैले पनि। भने छोराको घर मेरै हातबाट बिग्रेला त, बोल्न पायो भने प्याच प्याची बोल्छ। छोराको भविष्य कसरी राम्रो हुन्छ के हुन्छ भन्ने कुरो त मैले ख्याल राख्छु। तँलाई के छ बुद्धि? बुहारीलाई पेल्न पाए भएछ, अर्का छोरी ल्याएर पेल्नु मात्रै ठुलो कुरो होइन, राम्रोसँग सिकाउनु नै सकिन्छ। कम पेलिछ बुहारीलाई त्यो देख्नै सक्नुहोस्।
ए हुँदा हुँदा मै नराम्रो, मैले बुवालाई देखि नसकेको। आफ्नै छोरालाई सोध्नु न कति ढाँटिसक्यो भनेर, छेउमै छ त छोरो। मैले बोल्नु कि नराम्रो हुन्छ, म के पनि बोल्दिनँ, तर भोलि छोरा घर बिग्रियो भने त्यसमा तपाईँको हात हुनेछ, याद गर्नुहोस्।
होइन यो आइमाईले के कुरा गर्छ? के कुरा ढाँट्यो बुहारीले? ए छोरा, त्यो बुहारीले के कुरा ढाँट्यो? आमाको गल्ती हो बुहारीको गल्ती हो तँलाई थाहा होला नि। कति खालको रहेछ स्वास्नी, म त गद्लै लाग्छ।
खै बुवा, मलाई केही पनि थाहा छैन। आमाको कुरा सुन्यो आमाको कुरा सही लाग्छ, बुहारीको कुरा सुन्यो बुहारीको कुरा सही लाग्छ। आमा र बुहारीलाई सँगै राखेर मैले कुरा पनि गर्न पाएको छैन। अघि आमा बुवालाई चिया पकाएर दिन्छु भनेर आए कि खै कता गएछ, के हो के हो कुरा मैले कुरै बुझ्न सकेको छैन। कसको गल्ती भनौँ म?
एकछिन पछि आइहाल्नुहुन्छ नि।
त्यही त नि छोरी, बाहिर म भात रुन्छु भनेर बाहिर निस्किएको थिएँ, साल भाँडा माझ्दै होली। जा त्यो छोरीलाई बोलाएर धेरै स्वास्नीलाई टाउका नचला, पछि दुःख पाउलास्। यहीँ कुरा के रहेछ कुरो सासुबारीको, यहीँ एकजना राखेर कुरा।
ल ल हुन्छ।
भाँडा माझ्न गएकी हो कि त्यही बहानामा कसलाई भेट्न गएको के थाहा?
भर्खर थाहा भइहाल्छ नि, दुधको दुध पानीको पानी। तैँले भन्नु पर्ने हुन्छ, बुहारी भाँडा मात्रै हो नि, लिएर आउँछ छोराले। ल ल, छोराले बुहारीलाई बाहिर सम्झाउँदै होला, त्यसले एकछिन टाइम लाग्छ पक्कै। छोरा बुहारी नआउँदै म एकछिन ओसिनमा ढल्किन्छु, आराम गर्छु। छोरा बुहारी आएपछि मलाई बोलाउनु, अहिले गएँ म माथि।
हुन्छ हुन्छ, जानु।
बल्ल भाँडा माझेर आयो तिमी। भाँडा माझ्न पनि यत्रो टाइम लाग्छ? यता बाउ कराछन्, उता आमा कराछन्, मेरो दिमाग खराब नगर तिमीहरू।
श्रीमानज्यू, मैले भाँडा माझ्नलाई त्यति ढिला गरे जस्तो त लाग्दैन नि। कति छिटो काम चाहिएको हो र हजुरहरूलाई? त्यति छिटो गर्नलाई म मेसिन त होइन नि।
ए बाबा, मैले तिमीलाई मेसिन भनेको छु र? गाउँमा कसले राखेको छ र मेसिन? आफ्नो गर्ने काम त छिटो छिटो गर्नु पर्यो नि। आमाले बुहारी ल्याएपछि त सुख पाम्ला भन्ने सोचेकी रहेछन्। आमाले अराएको काम तिमीले छिटो छिटो गर्नु पर्दैन?
श्रीमानज्यू, म योभन्दा छिटो छिटो काम गर्न सक्दिनँ। बरु मभन्दा छिटो छिटो काम गर्ने केही विकल्प रोज्नुहुन्छ भने रोज्न सक्नुहुन्छ हजुरले।
तिमीले भन्न खोजेको के विकल्प हो? तिमीलाई भाँडा धुनको लागि म घरमा ल्याएर मेसिन राखिदिउँ कि म अर्को बिहे गरौँ? झन् छिटो छिटो गर्छु भनेर भन्नु छैन, अर्को विकल्प खोज्नु रे। के हो अर्को विकल्प भने? के गर्ने अर्को विकल्प? तिमीले भन्न खोजेको के हो?
भयो हजुर, यति ठुलो स्वरमा नकराउनुहोस्। मेरो माइतीमा त यति ठुलो स्वरमा कराएको कहिले पनि सुनेको थिएन, तर यो घरमा आएपछि ठुलो स्वरमा सबैजना कराएको सुन्दैछु। बरु एउटा कुरा भन्छु, हजुर मान्नुहुन्छ?
तेरो हजारौँ कुरा मानेको हो, तेरो एउटा कुरा मान्नलाई पनि मैले अनुमति दिनुपर्छ र? भन्न के कुरा हो?
मैले भनिराख्नु पर्ने कुरा त होइन, त्यो कुरा त हजुरले आफै बुझ्नुपर्ने हो। ससुरालीमा धोकबेट फुकाउन जानु पर्दैन र?
नआत्तिन, तिज आएको बेला खसी बोका डोर्याउँदै ससुराली जान्छन् र ज्वाइँले? अब दसैँ आउँदैछ, दसैँमा जाउँला।
हस्, हुन्छ हजुर।
न त कहिले घरका आमा बाउले बुझे, न त बुढीले।
ए भाउजू, बल्ल भाँडा माझेर आउनुभयो, खुवाइदिनुहोस्। ढिला गर्नुभयो त भाँडा माझ्न त।
गीता दिदी आउनु भएको थियो, त्यसले उहाँसँग एकैछिन कुरा गर्दा ढिला भयो नानी।
ए गीता दिदीले के भन्दै हुनुहुन्थ्यो त? फेरि हाम्रो घरमा धेरै दिनपछि आउनुभयो रहेछ, भित्रै बोलाएको भए पनि हुन्थ्यो नि भाउजू।
केही पनि भन्नु भएन नानी, मलाई भेट्न आउनुभएको रहेछ। नयाँ नौली बुहारी के कस्तो भइरहेछ भनेर मेरो विषयमा बुझ्न आउनुभएको रहेछ। अनि मसँग कुराकानी गरेर गइहाल्नु भयो, छोरा आत्तिन्छ बहिनी भनेर। सायद पछि आउनुहुन्छ होला नि।
ए घरमा आएको पाहुनालाई त बाहिरबाट नपठाउनु थियो भाउजू। ठिकै छ, हजुरसँग कुरा गरेर जानुभयो रहेछ, खुसी लाग्यो। अनि भाउजू, तिजमा माइत जानुहुन्छ कि नै त?
नानी, मसँग माइतीको कुरा नगर्नुहोस्, मलाई त माइती छन् जस्तो पनि लाग्दैन। माइतीको कुरा गर्दा आँखाबाट आँसु रसाउन थाल्छ।
भाउजू, हजुर त साँच्चीकै एक्कासी रुन थाल्नुभयो त। के हजुरको माइती हुनुहुन्न र? माइती बिनाको पनि कुनै चेली हुन्छ र? हजुरले यो के कुरा गर्नुभएको भाउजू?
नानी, बिहे गरेको पनि यत्रो दिन भइसक्यो, कोही पनि खोज्न आउनु भएको छैन। न त आमा आउनु भएको छ, न त दाइ दिदी, कोही पनि आउनु भएको छैन। अनि त्यस्ता माइतीलाई मैले छन् भनेर कसरी भन्नु त?
ए माइती खोज्न आएनन् भनेर यस्तो कुरा गर्नुभएको भाउजू? सायद तपाईँ मेरो दाइसँग भागेर आएर होला तपाईँको माइतीहरूको मन दुखेको। बिस्तारै सम्झिहाल्नुहुन्छ नि, यस्तो सानो कुरामा पनि यति धेरै टेन्सन लिनुपर्छ त?
कसरी खोज्न आउन्? एउटा छोरी थिई मरी भनेर माया पनि मारिसक्यो होलान्। आजभोलि त मलाई आश पनि लाउँदैन माइती खोज्न आउनुहुन्छ भनेर।
भयो भाउजू, हजुरले धेरै पिर गर्नु पर्दैन। तपाईँलाई यो कुरा मनमा लागेको मात्रै हो। हजुरको माइती पक्कै खोज्न आउनुहुन्छ र हजुर यसपालिको तिजमा माइत जान पाउनुहुन्छ।
को जाने हो माइत? के हो तैँले यसलाई माइत पठाउन लागे कि? जसको चाहिँ माइती छन् कि छैनन् थाहा खबर छैन, उसलाई के को माइत जानु पर्यो? यसका माइती भएको भए ढोकभेट चिना परिचय भइहाल्थ्यो नि। अनि तँलाई चाहिँ के को जान्ने भएर माइत पठाउनु पर्यो नि? के यो घर तेरो अधिकारमा चल्छ? जहिलेसम्म म रहन्छु तहिलेसम्म यो घर मेरो अधीनमा चल्छ, बुझिस् होला नि? पक्का हान्नु जस्तो प्याच्च बोलेकी छे माइत जानु सक्छु भनेर। तैँले पठाउने यसलाई माइत?
मैले भाउजूलाई माइत पठाउन खोजेकी होइन, भाउजू माइती खोज्न आउनु भएन भनेर निराश हुनुभएको थियो, त्यही भएर भाउजूको मन बुझाउनलाई जान पाउनुहुन्छ भनेकी मात्रै हुँ।
यसले आफ्नै मन त बुझाउन सकेकी छैन, अनि तैँले यसको मन के बुझाइदिन खोजेकी? अब यसका माइती खोज्दै आछन् भने पठाइदिउँला, थाहा खबर केही छैन, माइत जान्छु, माइती छन् कि छैन थाहा छैन, त्यसो जान्छु भनेर हुन्छ? हामीसँग सल्लाह लिनु पर्यो। अब सबै कुरा आफै निर्णय गरेर हुँदैन।
आमा, मैले त्यस्तो भन्न खोजेकी होइन, माइतीको धेरै याद आयो, त्यही भएर नानीसँग कुरा गर्न खोजेकी मात्र। हुन्छ आमा, बरु म माइती जान्न।
हो, बल्ल कुरा बुझिस्। तँलाई माइत जा कसले भनेको छ र? ढोकभेट नफुकाउँदै त माइत जानु पर्यो? सरक्क लाएर मेरो छोरासँग आइस अनि सरक्क माइत जान पाउँछस्? मेरो छोराको बदनाम गर्न खोज्छस् होइन? मेरो कलिलो छोरालाई फसाएर अहिले माइत जान्छु। माइत जाने कुरा त निकाल्दै ननिकाल। जबसम्म तेरो बाउआमा मसँग सम्झौता गर्न आउँदैनन् तबसम्म त माइत जाने कुरै नगर।
यहाँ आमाले पनि कस्तो कुरा गर्नुभएको के, कति हेप्नुहुन्छ भाउजूलाई।
हिमाल बाबु, कता जान लाग्नुभयो त तपाईँ?
ए कतै पनि होइन भाउजू, म घर वरिपरि यत्तिकै डुलेको। अनि तपाईँ कता गएर आउनुभयो नि?
ए कहीँ पनि होइन बाबु, अघि न तपाईँकै घरमा गएकी थिएँ, तपाईँलाई देखिनँ, अनि यसो गाउँतिर पनि अलिअलि काम थियो, अनि त्यहीँबाट फर्केँ कि अब घर जान लागेँ कि म। अनि बाबु, तपाईँले बिहे गरेपछि ससुरालीमा जानुभएको छैन?
कहाँबाट जानु र भाउजू, अहिलेसम्म ससुरालीको दैलोमा पाइलो नै टेकेको छैन। अब जाउँला नि बिस्तारै।
उसो भए ससुरालीले पनि अहिलेसम्म खोजीनीति गरेका छैनन् है। उहाँहरूले खोजीनीति नगरे पनि तपाईँले त खोजनीति गर्न पर्यो नि त ससुराली। बिचरा ऊ बहिनीलाई कति मन भक्कानिएको होला, माइत जान मन लागेको होला, उसको मन आत्तिरह होला। बरु यसो खोजीनीति गरेर उसलाई माइत पुऱ्याइदिनु। ए तिज पनि नजिकै आइसक्यो, झन् तिजको रमझममा सबै चेलीबेटी माइत जान्छन्, दर खान्छन्, रमाइलो गर्छन्, उसको मन कस्तो हुन्छ होला। बरु घर सल्लाह गरेर यसो ससुरालीतिर गए हुन्छ।
त्यो त हो नि भाउजू, तर के गर्नु, सासू ससुरालाई थाहा नै नदिएर भगाएर ल्याइयो। अब कसरी सासू ससुराको अगाडि मुख देखाउने भनेर लाज पनि लागिरहेछ। सायद तिजको बेला खोजनीति गर्न आयो भने त्यसै बेला सोर सल्लाह गरेर ढोकभेट फुकाउन जानु पर्ला नि भाउजू।
तपाईँ गलत बोल्दै हुनुहुन्छ हिमाल बाबु। तपाईँको ढोकभेटै नगरिकन कसरी माइती तपाईँको दैलोमा आउँछन् भन्नु त? हाम्रो संस्कार अनुसार छोरी ज्वाइँको ढोकभेट नगरेसम्म, नफुकाएसम्म ज्वाइँको मुख हेर्दैनन् र ज्वाइँको दैलोमा नै टेक्दैनन् माइतीले, बुझ्नुभयो? त्यही भएर माइती यहाँ आउनुभन्दा पहिला तपाईँ ढोकभेट गर्न जानुपर्छ, ढोकभेट फुकाउनुपर्छ, अनि मात्रै माइतीको आवतजावत सुरु हुन्छ। आफ्नो संस्कार अनुसार चल्नुपर्छ बाबु। तपाईँले भगाएर ल्याउनु भएको हो, तपाईँ नै खोजनीति गरेर झुकेर जानुपर्छ ससुरालीमा।
ए हो त है भाउजू, मलाई त के थाहा भाउजू। अब बाबुआमासँग राम्रोसँग सोर सल्लाह पनि गर्न पाएको छैन। अब बाबुआमालाई सल्लाह गरेर, बुढीसँग सल्लाह गरेर जानु पर्ला नि, के हुन्छ कस्तो हुन्छ। मैले त तिजको बेलामा आउलान् त्यतिखेरै सोर सल्लाह गरेर जाम्ला भन्ने सोचेको थिएँ।
तपाईँले भन्दा धेरै त तपाईँको श्रीमतीले सोचेकी होलिन्। बिचरा पराई घरमा आउँदाखेरि एउटा माइतीको नेस्रो कति लाग्छ, कति मन आत्तिन्छ, त्यो एउटा भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ, तपाईँहरूलाई थाहा हुँदैन। त्यही भएर उसलाई जति सक्दो छिटो माइती खोजेर ढोकभेट गर्न लिनु। एउटा बिहे गरेर आइसकेपछि त्यो सासू ससुरा श्रीमानलाई त्यो एउटा उसको काम प्यारो, उसको संस्कार प्यारो मात्रै हुन्छ, उसको मन भावना कसैले नै बुझ्न खोज्दैन। ऊ कति आत्तिएको छ भन्ने कुरा त एउटा भोगेको आइमाईले बुझ्न सक्छ, उसको भाव मैले बुझेकी छु। बिचरा अघि म तपाईँको घरमा जाँदा पनि भक्कानिएर रुँदै थिएँ, अरू केही पनि गुनासो छैन उसभित्र, बस यति गुनासो छ ऊ माइत जान पाइन भनेर।
हुन्छ भाउजू, तिज त आइहाल्यो, तिज अघि त हुन्न होला, तिजपछि नै बुढीलाई फकाएर तिज मनाएर अब तिजपछि नै गर्नु पर्ला सोर सल्लाह गरेर।
ल ल ठिक छ बाबु, अब म पनि यसो बेलुकातिर माइत जाने सोचेकी छु, बरु तपाईँले पनि तपाईँको बुढीलाई यसो छिट्टो माइत जाने बाटो खुलाइदिनु पर्यो। अब मेरो पनि घरमा छोरा आत्तिसक्यो होला, अघि नै निस्केको घरबाट, म अहिलेलाई जान्छु बाबु।
बाउ के बनाउने हो र यो दार काट्दै हुनुहुन्छ अहिले?
होइन, के कुरा गर्छस् र अहिले? देख्दैन दाउरा काटेको भने के को दार हुने हो? दिनरात पानी पर्या परै छ, बिहान बेलुकी भात खान र सुक्खा दाउरा चाहिएन, चिसा दाउरा पकाउँदा धुवै धुवा हुन्छ, त्यो भएर अहिले काटेर राख्न लागेको।
ए यति त म एकछिनपछि काटिहाल्थेँ नि बाउ, किन दुःख गर्नुभएको त तपाईँले?
पर्दैन पर्दैन त गाउँ चार डुल स्वास्नी पछिलाई भइगयो नि, अनि त्यो स्वास्नी माइत जाने कि होइन?
मैले तपाईँको बुहारीलाई माइत पठाउनको लागि त ढोकभेट फुकाउनु पर्यो नि बा, कसरी माइत पठाउनु?
तिजको बेलामा ढोकभेट फुकाएको छैन, घरमा पनि सोरसल्लाह छैन, तपाईँहरूले सोरसल्लाह केही गर्नु भएको छैन, कहिले पठाउने के गर्ने, कसरी पठाउनु त अहिले तिजको बेलामा?
ढोगेट फुकाउन त उनीहरूले बोलाएपछि मात्रै जाने हो, उनीहरूले नबोलाए किन हामी जान्ने भएर जाने होइन। अनि माइत जानलाई उसलाई बुहारीको लागि केही ढोगेट फुकाउनु पर्दैन, ज्वाइँ जानलाई ढोगेट फुकाउनु पर्ने। माइतमा अहिले यो जमानामा पहिले पहिले छैन जमाना, अहिले यो जमाना जुन बेला जाने मिल्छ छोरी, तर लिन आउनु पर्यो त्यसको लागि नि। ती जमाना लिन आएका छैनन्, बोलाएका पनि छैनन् भने नगए पनि हुन्छ।
अब उनीहरू लिन आउनको लागि पनि ढोकभेट त फुकाउनु पर्यो नि। अघि पनि तपाईँको बुहारीले माइत जानुपर्छ, ढोकभेट कहिले फुकाउने भन्दै थिइन्। मैले त्यति बेला के जवाब दिनु भन्नु त बाउ?
ढोगेट फुकाउन नआत्ती, उनीहरूले एकचोटि न एकचोटि त बोलाउलान् नि, आफ्नो छोरीको घर राम्रो होस्, जिन्दगी राम्रोसँग बितोस् भन्ने भएदेखि पक्कै बोलाउने छन्। अहिले आत्तिन पर्दैन। अनि अहिले भर्खर त आधै तारै छ, उनीहरूलाई रिस पनि मरेको छैन, भगवान्ले राम्रोसँग मागेर ल्याएको होइन, त्यो भएर रिसाएका होलान्, रिस मर्दै जान्छ अनि छोरीले सम्झँदै जान्छन्, त्यसपछि बोलाउँछन्।
अब फेरि बाउलाई कसरी ढाँट्ने होला? अस्ति त यसका माइती खोज्दै खोज्दै गाउँमा आएका थिए नि, त्यति बेला फेरि मै बाठो भएर यो गाउँमा छैन अर्को गाउँमा छ, पल्लो गाउँमा जानुस् भनेर पठाएँ। अब फेरि तिनै दाई भाउजूलाई भेट्न यो मुख लिएर कसरी जाने होला? त्यति बेला त भेट्न बित्तिकै यो भाइलाई त बाटोमा भेटेको थिएँ भनेर भन्छन् होला। अब ज्वाइँ कसरी भन्ने, कसरी जाने होला ससुराल?
ए छोरा, तैँले के सोचिरहेका छस्?
केही पनि होइन बाउ, अब मैले कसरी ससुराल जाने होला भनेर सोचेको।
भो केही चिन्ता नमान, अब यो तिज आयो बेला ज्वाइँलाई बोलाउने कुरो भएन हेर, अब दसैँसम्म पक्कै बोलाउलान्, त्यसपछि जालास्। बरु दाउरा चिर्ला, मलाई थकाइला जस्तो नि भयो, यति दाउरा चिर अनि भित्र जालास्, राम्रोसँग चिर, फेरि हात खुट्टा लाउला।
ए चिरिया छु त।
ल हेर छोरो, बिहानबाट अहिलेसम्म यस्तो फ्री फायर खेलेर बसेको, पढ्नु पर्दैन? तिम्रो लागि मेरो लागि भनेर तिम्रो बाबाले विदेशमा त्यत्रो दुःख गर्नुभएको छ। खाए नखाए महिनै पछि पैसा पठाउनुहुन्छ। छोरालाई राम्रोसँग पढाउनु, किताब कपी किनिदिनु, अनि लुगाफाटा किनिदिनु, राम्रोसँग बिहान बेलुका खानु भनेर। अनि तिमी पढ्नु छैन, लेख्नु छैन, आमाको भन्ने मान्नु छैन, बाबाको दुःख बुझ्नु छैन, यसरी फ्री फायर खेलेर पनि जिन्दगी चल्छ? तिमीले रात दिन यसरी फ्री फायर खेलेर पढाइ बिगाड्यौ भने तिम्रो बाबाले मलाई मार्नुहुन्छ। एउटा छोरालाई पनि हेर्न सकेनौ, पढाउन सकेनौ भन्नुहुन्छ। तिमीले यो कुरा बुझेको छौ? बाबाले गाली गरेको, बाबा रिसाएको हेर्न चाहन्छौ तिमी?
ए आमा, यस्तो किन किन गर्नुभएको? पढ्न त पढिहाल्छु नि म। जानुस् खाजा पकाउनुहोस्, म खेल्छु। यति गेम खेलेर म छोडिदिन्छु।
ए छोरो, अझै खेल्छु भनेर जिद्दी गर्दैछौ? तिमीलाई म कति सम्झाउँ के, यतिको धेरै कुरा सम्झाइरहेको छु, अझै तिमी बुझ्दैनौ? देऊ यता मोबाइल, हिँड भित्र जाउँ।
ए जब यति पनि गेम खेल्न दिनुहुन्न तब म भात पनि खान्न, पढ्न पनि पढ्दिनँ।
ल त ल, यति सकाएर खुर्को लाएर खाजा खाएर पढ्नुपर्छ। फेरि एउटा कुरा थाहा छ तिमीलाई, अहिले एकछिन पछि हामी आज मामा घर पनि जाने हो नि तिज मनाउनलाई।
त्यसको लागि त हामीलाई मामा पनि लिन आउनुपर्छ। हामीलाई मामा नै लिन आउनु भएको छैन, कसरी जानु त हामी?
त्यस्तो होइन छोरो, अब धेरै टाढा पनि छैन, यहीँ नजिकै त हो नि। पिच रोड छ, पहिलाको जस्तो अप्ठ्यारो बाटो छैन। अनि मामा बिजी हुनुहुन्छ अरे, अनि म आउन भ्याउँदिनँ, भान्जालाई लिएर माइत आऊ है भनेर भन्नुभएको थियो। त्यही भएर हामी आजै जाने के छोरो। ल
जाउँ नि त त्यसो भए। बुवाले पैसा पठाउनु भएको छ कि छैन?
बाबु, पैसा पठाउनु भएको छैन। अहिले तिम्रो बाबाको खासै राम्रो काम चलेको छैन अरे विदेशमा, त्यही भएर अहिले पैसा पठाउनु भएको छैन। तिमी चिन्ता नगर न, अहिले हामीलाई खासै त्यति आवश्यकता पनि छैन। त्यही पनि अलिअलि गाउँमा गएर अलिअलि सापटी लिएर आएको छु। तिमीलाई जसरी पनि मैले खुसी बनाए त भयो, खुसी भएर मामा घर जाने ल। यसो दसैँतिर चाहिँ पठाउनुहुन्छ होला बरु।
आमा, किन बुवाले दसैँमा पैसा पठाउनु पर्यो त? बुवा त दसैँमा आफै घर आइहाल्नुहुन्छ नि। कि तपाईँले बुवालाई बोलाउनु भएको छैन र?
बाबु, तिमी अहिले सानै छौ, यस्तो कुराहरू बुझ्दैनौ। यो नेपाल हो, बाबा भएको चाहिँ विदेश हो, धेरै टाढा छ। भनेको बेलामा छुट्टी पाइँदैन, आउँछु भनेर ठिक्क परेको मान्छे पनि क्यान्सल भएर त्यहीँ बस्नुपर्छ। त्यही भएर बाबाको कुरा छोडिदेऊ, तिमी चाहिँ पढ लेख अनि भन्या मानेर बस ल। ल हिँड जाम बरु भित्र, ढिलो भइसक्यो, कपडा सपडा लगाएर मामा घर जानुपर्छ अब हामी।
ए आमा, हजुर जानु न भित्र चेन्ज गर्नु लुगा, म यति गेम खेलेर आइहाल्छु नि।
ए छोरो, तिमी पनि साह्रै जिद्दी गर्छौ कि, हिँड जाम, झन् माया गऱ्यो झन् मात्तिन्छन्।
भाउजू, आमाले त्यति भन्नुभयो भन्दैमा हजुर यहाँ आएर यति धेरै किन रुनुभएको? के भयो तपाईँलाई भन्नुहोस्, म सम्झाउँछु आमालाई।
नानी, तपाईँको आमालाई कहिले पनि सम्झाएर सम्झिनुहुन्न। तपाईँको अगाडि मलाई यस्तो बनाउनु भयो, तपाईँलाई थाहा भएन?
बहिनी, के भयो र भाउजूलाई, किन यसरी रोइरहेको छ?
के हुनु नि, आमाले भाउजूलाई नाना थरी व्यवहार गर्नुभयो, अनि तपाईँ चाहिँ के टल्लो परेर हेरेर मात्रै बसेको त?
अनि यिनले मलाई आएर भन्नु पर्यो नि, कहिले बाटामा गएर रुने, कहिले भागेर जाने, अनि म कसरी के गर्नु त यिनलाई?
भाउजू, आमाले यति भन्नुभयो भन्दैमा हजुरले के साँच्चै घर छोडेर जानुभएको हो र? यस्तो गर्नु त हजुरको पनि गल्ती हो नि भाउजू।
हो नानी, गल्ती त मेरै हो, किनकि म अर्काकी छोरी हो। आखिर मैले काम गरे पनि नगरे पनि गल्ती त लास्टमा आएर मेरै देखिन्छ।
कति रोको हँ? कति आँसु आउँछन् तिम्रा? गल्ती तिमी हो कि म? म हो गल्ती? कहिले बाउले भनेछ, कहिले आमाले यता भनेछ, बहिनीले उता भनेछ, सब म यो गल्ती। मेरो टाउकोमा खनाएछ जे कुरा पनि। मेरो मनको पीडा भुलाउनलाई भए पनि आज म एक बोतल रक्सी खाएर आउँछु।
दाइ, कहाँ जानुभएको? रक्सी खानु हुँदैन।